आशाको क्षणमा सकारात्मक सन्देशले प्रेरित कार्यक्रम
नयाँ आशा, आशा, नयाँ आशा।
नयाँ आशा, नयाँ आशा। रेडियो सुनिरहनुहुने सम्पूर्ण श्रोतामा हार्दिक अभिवादन। म मतिनाको कार्यक्रम नयाँ आशामा। यो कार्यक्रम यहाँहरूले प्रत्येक दिन यही समय यही रेडियो स्टेशनमा सुन्न सक्नुहुनेछ। श्रोता मित्र, समस्त मानव जातिको निम्ति धन्यको आशा अनि सांसारिक दौड़धुपको बीचमा थकित मानिसहरूको निम्ति प्रेमिलो शान्तिदाता महान परमेश्वर र मुक्तिदाता येशू ख्रिस्टको महिमाको आगमनको आशा दिन लक्षित रेडियो कार्यक्रम नयाँ आशाको आजको प्रस्तुतिमा यहाँ हरेकलाई स्वागत छ। अहिलेलाई भने एउटा मिठो ख्रिस्टीय भजन सुनौ र त्यसपछि पवित्र धर्मशास्त्र पुस्तक बाइबलबाट आजको वचन अध्ययन गर्नेछौ।
मेरो येशू मुक्तिदाता, तपाईँ झैँ छैन अरू, जीवनभरि गर्छु स्तुति तपाईँको त्यो महान प्रेम। मेरो सान्त्वना, मेरो सुरक्षा, बलियो छत्र छाया, जबसम्म मेरो प्राण छ आराधना गर्छु प्रभु। स्वर्ग पृथ्वीका स्वर चले, समशक्ति र प्रशंसा राजालाई, पर्वत झुक्छ, समुद्र गर्जन्छ, तपाईँको नाम सुनेर गाउँछु तपाईँको महान कार्यमा, अनन्तसम्म प्रेम गर्छु तपाईँलाई, तुलना गर्न।
श्रोता, भर्खरै यहाँले यो मधुर ख्रिस्टीय भजन सुन्नुभयो। यो समय तपाई शान्ति, आनन्द, एकता, मिलाप, प्रेम र सद्भावको आशा दिने रेडियो कार्यक्रम नयाँ आशा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अब बेला भएको छ आजको वचनको। वचन लिएर आउँदै हुनुहुन्छ शिशिर।
प्रिय श्रोता मित्रहरू, न्यानो ख्रिस्टीय अभिवादन, जय मसीह। नयाँ आशा ख्रिस्टीय रेडियो अध्ययनको आजको यो प्रस्तुतिमा म तपाईहरूकै प्रिय प्रस्तोता शिशिर यहाँहरूलाई फेरि एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस्, आजको हाम्रो पाठलाई पनि सदाझैं यो छोटो प्रार्थनाद्वारा हामी अगाडि बढाउँ। महान दयालु बुबा परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ किनभने तपाईले हामीलाई सृष्टि गर्नुभयो। आजको समय र यो दिन तपाईले दिनुभयो। हे जीवनका स्रष्टा, तपाई हाम्रो साथमा हुनुहोस्। तपाईको वचन जसले आशा दिन्छ, जसले शान्ति दिन्छ, जसले सत्यतातर्फ डोर्याउँछ, जसले भातृत्वमा रहन हामीलाई अगाडि बढ्न प्रेरणा दिन्छ, त्यो वचनमा आज पनि तपाई हामीलाई अगाडि बढाउनुहोस् र भविष्यसँग सम्बन्धित आशाका वचनहरू तपाईले हामीलाई तपाईकै पवित्र आत्माद्वारा बुझाउनुहोस् भनी बिन्ती गर्छौं, प्यारो प्रभु येशू ख्रीष्टबाट। श्रोता मित्रहरू, तपाईहरूले याद गर्नुभएको छ वा हेक्का राख्नु भएको छ भनौँ, वा तपाईहरूको सम्झनामा गएको भागको हाम्रो अध्ययन यथावत छ भने तपाईलाई सम्झना होला कि हामीले भविष्यवाणीको केन्द्रबिन्दु परमेश्वरको पुत्रको बारेमा दिएको विभिन्न भविष्यवाणीहरू र ती कहाँ कसरी भनिए र त्यो कुन ठाउँमा कहिले पूरा भयो भन्ने विषयलाई हामीले हेरिरहेका छौँ। त्यसै सिलसिलामा हामीले उहाँको जीवनमा भविष्यवाणी पूरा हुनुको अर्थ एउटा मानिसको लागि कस्तो हुन सक्छ र अगमवाणी भविष्यवाणी वा इतिहासको केन्द्रबिन्दु वास्तवमा को हुनुहुन्छ र उहाँको अनन्ततादेखि परमेश्वरसँग एक हुनुभएको वा रहनुभएको यथार्थले हामीलाई के बताउँछ भन्ने कुरालाई गएको भागमा हेरेको थियौँ। यसै सिलसिलामा उहाँको जन्म भएको ठाउँको बारेमा गरिएको भविष्यवाणी अनि उहाँको कन्या आमाद्वारा भएको जन्म आदि इत्यादिलाई हामीले गएको भागमा हेरेको थियौँ। श्रोता मित्रहरू, अब फेरि हामी लगभग 3000 वर्षभन्दा पनि अगाडि, यानि कि उहाँ आउनुभन्दा अगाडि उहाँको बारेमा गरिएको एउटा भविष्यवाणी जसले उहाँ कुन चाहिँ कुलबाट आउनुहुने रहेछ र त्यो कैयौं हजार वर्षपछि उहाँको जीवनमा पूरा भएको यथार्थलाई फेरि हामी हेर्नेछौँ। यो भविष्यवाणी चाहिँ उत्पत्ति नामक पुस्तकको 49 अध्यायको 10 पदमा पाइन्छ। त्यहाँ मैले 3000 वर्ष भनेको त केवल सालाखाला हो, त्योभन्दा धेरै अगाडि उहाँको बारेमा गरिएको थियो र त्यहाँ यस्तो लेखिएको थियो, यहुदाको हातबाट राजदण्ड हट्ने छैन, राज्य चलाउनेको लाठी त्यसका खुट्टाका बीचबाट हट्ने छैन, जबसम्म त्यसका प्रभु आउँदैनन् र सबैजना उहाँको आज्ञाकारी बन्नेछन्। श्रोता मित्रहरू, उत्पत्तिको पुस्तक सम्पूर्ण लिखित वचनको प्रारम्भिक पुस्तक मध्येको एक हो र यो पुरानो करारको प्रथम पुस्तक पनि हो। तर अचम्म तरिकाले यो यहुदाको कुलबाट उहाँ आउनुहुन्छ भन्ने यो मसीही अगमबानी जुन छ, यो चाहिँ तपाईँ र मैले नयाँ करारको सुसमाचार भन्दा पनि पत्रमूलक पुस्तक हिब्रू को 7 अध्यायको 14 पूरा भएको हामी पाउँछौँ, जहाँ यस्तो लेखिएको छ, किनभने यो प्रष्टै छ कि हाम्रा प्रभु त यहुदाको कुलबाट उत्पन्न हुनुभएको हो। श्रोता मित्रहरू, अगाडि पढिएको भविष्यवाणीले भन्दछ कि यहुदाको कुलबाट एउटा राजकीय व्यक्तित्व आउनेछ, परमेश्वरीय राजकीय व्यक्तित्व भनेर त्यहाँ उल्लेख गरिएको छ। स्वर्गको हिसाबबाट राजकीय व्यक्तित्व भनिएको छ। संसारको हिसाबले मात्रै राजकीय व्यक्तित्व होइन, संसारको हिसाबले हेर्दाखेरि त राज्य रचौटाहरू, साम्राज्यहरू तिनीहरू आउँछन् अनि जान्छन्, सत्ता पलटहरू भइरहन्छन्। हामी प्राय मानिस जस्तै ठुला ठुला आलिसान महलमा बस्ने मानिसहरू पनि एक दिन उनीहरू जन्मेपछि मर्नु नै पर्छ, उनीहरू अनन्तताको लागि रहँदैनन्। तर यहाँनिर जुन राजकीय भविष्यवाणी गरिएको छ त्यो भविष्यवाणी चाहिँ स्वयं ख्रीष्टको बारेमा गरिएको हो र जहाँ जुन कुलको उल्लेख गरिएको छ त्यो कुल दुईटै हकमा उत्पत्तिको पुस्तक र हिब्रूको पुस्तकमा हामी कसरी त्यसको बारेमा भविष्यवाणी गरियो र कसरी त्यो पूरा भयो भनेर देख्न सक्छौँ। यति मात्र नभइकन श्रोता मित्रहरू, उहाँलाई कसरी मानिसहरूले इन्कार गर्नेछन् भन्ने बारेमा पनि भविष्यवाणी गरिएको यथार्थ हामी पाउन सक्छौँ। यो यशैयाको अगमवाणी पुस्तक जुन चाहिँ फेरि पुरानो करारको एउटा अहम पुस्तक हो, भविष्यवाणीसँग सम्बन्धित, परमेश्वरको जनहरूलाई उनीहरूले हिँड्नुपर्ने बाटो देखाउनेसँग सम्बन्धित एउटा पुस्तक, यसको 53औं अध्यायको 3 पदमा उहाँको बारेमा कसरी मान्छेहरूले उहाँलाई आफूबाट पर राख्नेछन् भनेर गरिएको भविष्यवाणी चाहिँ यस्तो छ, ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, उसलाई स्वीकार गरेनन् त्यो समयमा आउने बेला जब उनी आए भन्ने हिसाबले लगभग उहाँको आगमनभन्दा 400 वर्ष अगाडि वा 400 देखि 700 वर्षको अन्तरालमा यो भविष्यवाणी गरिएको हामी पाउँछौँ श्रोता मित्रहरू। र फेरि त्यसै बखत यूहन्नाको सुसमाचार नामक जुन पवित्र धर्मशास्त्र पुस्तक बाइबलको नयाँ करारको खण्डमा पाइने चौथो पुस्तक छ, त्यसको पहिलो अध्यायको 11 पदले चाहिँ यो कसरी पूरा भएको थियो भनेर हामीलाई यसरी बताउँछ।
उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँको आफ्नै मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। कस्तो घतलाग्दो कुरा श्रोता मित्रहरू। उहाँ जुन मानिसहरूलाई बचाउनको लागि स्वर्गको सिंहासन रित्याएर आउनुभयो, त्यही मानिसहरूले उहाँलाई हामीले चिनेका छैनौँ, यसलाई हामीले जानेका छैनौँ, हामीलाई यो मन पर्दैन भन्ने हिसाबले व्यवहार गरे। परमेश्वर कस्तो हुनुहुन्छ? के परमेश्वर तपाईँ र मैले सोचेकै जस्तै एउटा क्रूर व्यक्ति हुनुहुन्छ कि, वा एउटा परमेश्वर भनेको यस्तो तत्त्व हो जुन चाहिँ हामीलाई बनाउनु भयो अनि अलपत्र छाडिदिनु भयो, वा परमेश्वर भनेको त्यस्तो व्यक्ति हो जो चाहिँ एकदमै हामीलाई माया त गर्नुहुन्छ तर शक्तिहीन हुनुहुन्छ, उहाँ हामीलाई बचाउन सक्नुहुन्न? के परमेश्वरले केही नभएको थोकबाट सबै कुरा बनाउनु भएको हो त? यी यावत प्रश्नहरू जुन मानिस जीवनसँग सम्बन्धित छन्, मानव मस्तिष्कमा छन् श्रोता मित्रहरू, यी कुराहरूलाई तपाईँ र म समक्ष उजागर गर्न परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, परमेश्वर प्रेम हुनुहुन्छ र जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई देखेको छैन र देखिने परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरालाई हामी समक्ष हामी जस्तै भएर उहाँले देखाउनको लागि जुन अदृश्य परमेश्वरको स्वरूपमा उहाँ हामी समक्ष देखिने गरी प्रकट हुनुभयो, उहाँको बारेमा गरेको यो भविष्यवाणीले सायदै कसैलाई यस्तो महसुस गराउला, ओहो यो कुरा सुनेर मलाई घत लागेन, यो कुराले मेरो मन छोएन। श्रोता मित्रहरू, यदि आज तपाईँ र मैले कसैलाई प्रेम गर्छौँ भने त्यो प्रेमको कुरा पर छोडौँ, एकैछिन आमा बाबुकै कुरा गरौँ। आमा बाबुले आफ्नो छोराछोरीलाई कसरी हुर्काउँछन्, तर कुनै एक दिन त्यो छोराछोरीले आमा बाबुलाई नकार्छन्, दुत्कार्छन्। बुढेसकालमा हेर्नुपर्ने आमा बाबुलाई उनीहरूले अलपत्र पारिदिन्छन्। बुबा आमाले आफूले नखाई नखाई उनीहरूलाई खुवाएको कुरा उनीहरूले बिर्सन्छन्। उनीहरूले पाएको प्रत्येक चोटमा बुबा आमालाई परेको चोट उनीहरूले बिर्सन्छन्, बुबा आमालाई नकारिदिन्छन्। एउटा सानो उदाहरण मात्र मैले पेश गरेको श्रोता मित्रहरू, त्यो भावनालाई कल्पना गर्दा पनि हामीलाई कति चित्त दुख्छ, मन दुख्छ। अनि यहाँ आफूले सृष्टि गरेको मान्छेहरू, आफूले बचाउन उद्धार दिन आएको, जीवनको राह देखाउन आएको मान्छेहरूले उहाँलाई के गरे अरे? उहाँलाई ग्रहण गरेनन्, उहाँलाई इन्कार गरिदिए। पहिल्यै पछि उहाँले दुःख भोग्नुभयो। श्रोता मित्रहरू, उहाँले मानिसहरूबाट हेय पाउनुभयो। उहाँ फिरन्ता भएर हिँड्नुभयो यो संसारमा, एउटा गाउँबाट अर्को गाउँ, एउटा सहरबाट अर्को सहर, एउटा देशबाट अर्को देश। उहाँले मानिसहरूलाई परमेश्वरले तिमीहरूलाई प्रेम गर्नुहुन्छ, समय छँदै आफ्ना गलत आचरणहरूबाट तिमीहरू सही राहतिर आऊ। उहाँले पठाउनु भएको उहाँको ख्रिस्टलाई अँगाल, किनभने परमेश्वरको राज्य तिमीहरू कहाँ आइपुगेको छ र न्यायको समयमा तिमीहरू निर्दोष ठहरियो भनेर उहाँले जुन सन्देशहरू दिनुभयो, कतिपय मानिसहरूलाई त्यो सन्देश पचेन। किनभने हाम्रो बानी कस्तो भएको छ भने आज पनि कसैले लागु पदार्थको नसामा आफूलाई होमेको छ भने, तास जुवा खेलेर वा धुम्रपान मद्यपान गरेर वा गलत तरिकाले अर्थ आर्जन गरेर आफूलाई अगाडि बढाइरहेको छ भने त्यो मानिसलाई जब कसैले तिमीले त यो गलत गरिरहेछौ, यस्तो गर्नुहुन्न, सही तरिकाले पनि तिमीले सफलता पाउन सक्छौ तर अलिकति समय लाग्छ भनेर भनिदियो भने त्यसलाई आफ्नो शत्रु जस्तै ठान्छन्। श्रोता मित्रहरू, यो संसारै यस्तो छ, यसको प्रतिरूपै यस्तो छ। जुन प्रवृत्ति हाबी भएको छ संसारमा, त्यो अहिले केवल मेरै इच्छा पूरा हुनुपर्छ, मै सबैभन्दा ठुलो भन्ने हिसाबले अगाडि बढिरहेको छ। आज एक मान्छेले अर्को मान्छेलाई ऊ आफू जस्तै मानिस हो भन्ने कुरालाई बिर्सिदिएको छ र अर्को मान्छेलाई उसले परमेश्वरकै सृष्टि हो, म जस्तै ऊ भनेर गन्न पनि छोडिदिएको छ। तर तपाईँ र मैले अर्को एक व्यक्तिसँग जब हैकमवादको व्यवहार देखाउँछौँ, जब आफ्नो इच्छाहरू, जब आफ्नो विचारहरू ऊमाथि थोपर्न चाहन्छौँ, तब तब परमेश्वरको वचनले हामीलाई चेतावनी दिन्छ कि हेक्का राख, मानिसहरूसँग कसरी व्यवहार गर्दैछौ। तिमीले आफू जस्तै अर्को मानिससँग जुन व्यवहार गर्दैछौ, तिमीले त्यो मानिससँग होइन, बल्कि मसँग गर्दैछौ। श्रोता मित्रहरू, त्यस्तै गरेर अर्को भविष्यवाणी पनि त्यहाँ उल्लेख गरिएको छ। त्यो तपाईँले भजन संग्रहको पुस्तकको 41:9 उल्लेख गरिएको पाउनुहुन्छ। र यो चाहिँ उहाँलाई कसरी विश्वासघात गरिन्छ उहाँ संसारमा आउनु भएपछि भन्ने विषयसँग सम्बन्धित छ। र यहाँ लेखिएको छ श्रोता मित्रहरू, मैले भरोसा गरेको परम मित्र समेत जसले मसँग रोटी खान्थ्यो त्यसले मेरो विरुद्धमा आफ्नो लात उठाएको छ। कस्तो दुःखदायी कुरा श्रोता मित्रहरू, सँगै हिँड्ने, सँगै खाने, त्यस्तो एउटा नजिकको व्यक्तिले, भनिन्छ नि हाम्रो भाषामा वा हामीले बुझ्ने हामी कहाँ प्रचलित त्यो उक्ति, पिठ्यौमा छुरा हान्नु भने, यहाँनिर यो पढ्दाखेरि त्यस्तै आउँछ। उहाँको बारेमा यस्तो भनेको छ, उहाँलाई आफ्नै नजिकको मान्छेले विश्वासघात गरेको कुरा यहाँ बताइएको छ। अनि यो कहाँ पुरा भएको फेरि पाइन्छ? यूहन्नाको 13:26 त्यहाँ यस्तो लेखिएको छ कि येशूले जवाफ दिनुभयो, जसलाई म रोटीको टुक्रा चोपेर दिन्छु त्यो त्यही हो। तब उहाँले रोटीको टुक्रा चोप्नुभयो र निकालेर त्यो सिमनको छोरो यहुदा इस्करियोतलाई दिनुभयो। श्रोता मित्रहरू, पुरानो करारमा उल्लेख गरिएको छ, दाउदले अगमवाणीय वचन जुन लेखेका छन् त्यसमा उनले भनेका छन् कि कसरी परमेश्वरको पुत्रलाई धोका दिइनेछ आफ्नो नजिकको मित्रद्वारा। अनि नयाँ करारमा हामीले त्यो घटनाहरू पाउँछौँ कि येशू सँगसँगै हिँड्ने, कम्तीमा पनि 3 वर्ष 3.5 वर्ष हिँड्यो होला त्यो मान्छे। येशूले गरेको तमाम अचम्मका कुराहरू उसले देख्यो, रोगीहरू निको भएको, मुर्दाहरू जीवित भएको, भोकाहरूले खाना पाएको, तमाम चमत्कारहरू उसले देख्यो। उहाँको मुखबाट साक्षात परमेश्वरको वचनहरू, जीवन रूपान्तरण गर्ने वचनहरू उसले सुन्यो। तर पनि आफ्नो मनमा भएको एउटा घमण्ड, आफ्नो मनमा भएको स्वार्थको एक अंशलाई उसले पक्रिराखेको हुनाले श्रोता मित्रहरू, त्यसले उसलाई स्वयं आफ्नै प्रभु परमेश्वर, आफ्नै गुरु, आफ्नै प्रिय प्रभुलाई विश्वासघात गर्नलाई उक्सायो। लोभ भन्ने चिज यस्तो हुन्छ श्रोता मित्रहरू, घमण्ड भन्ने चिज यस्तो हुन्छ। के यो अचम्मको कुरा होइन श्रोता मित्रहरू कि जुन भविष्यवाणी यहाँ उल्लेख गरिएको छ त्यो भविष्यवाणीहरू र अगाडिको भविष्यवाणीहरू जुन हामीले पढ्यौँ कि संसारले उहाँलाई इन्कार गर्यो, नजिकको मित्रले उहाँलाई विश्वासघात गर्यो, यी कुराहरू हेर्दाखेरि श्रोता मित्रहरू कति चरम पीडामा उहाँ पर्नु भएको थियो होला, जसलाई उहाँले हात समातेर डोर्याउनको लागि आउनुभएको थियो अन्धकारबाट उज्यालोमा लानको निम्ति। त्यही मानिसले आफ्नो अहमको कारणले गर्दाखेरि, आफ्नो स्वार्थको कारणले गर्दाखेरि, आफ्नो घमण्डले गर्दाखेरि स्वयं परमेश्वरकै पुत्रलाई विश्वासघात गर्यो। र त्यो विश्वासघात पनि कसरी गर्यो? एउटा देखावटी अङ्गालो र चुम्बनको साथ। उनले मानिसहरूलाई भनेका थिए कि जो मान्छेलाई म गएर अङ्गालो मार्छु र जसलाई चुम्बन गर्छु तिमीहरूले त्यसलाई समात्नु, त्यो मान्छे त्यही हो। आज पनि संसारमा थुप्रै मित्रहरू छन् श्रोता मित्रहरू, थुप्रै दाजुभाइहरू छन्, थुप्रै सहकर्मीहरू छन्, जो हेर्दाखेरि कस्तो देखिन्छन् भने ओहो तिनीहरू हाम्रा शुभचिन्तक र भलो चिताउने हुन् जस्तो लाग्न सक्छ हामीहरूलाई, तर उनीहरूको दूषित मनसाय के हुन्छ त्यो हामी जान्दैनौँ। र कतिपय अवस्थामा उनीहरूले आफ्नो छलद्वारा एकअर्कोलाई फसाउने गर्छन्। तर मानिसले मानिसको हृदय थाहा पाउन नसके पनि, चिन्न नसके पनि स्वर्गमा एक परमेश्वर हुनुहुन्छ जसले हृदयको विचारहरूलाई जान्नुहुन्छ। उहाँबाट कहिले पनि केही कुरा लुकेको छैन श्रोता मित्रहरू। तपाईँ र मेरो जीवनको प्रत्येक क्षणको भिडियो जब इन्साफको दिनमा रिप्ले गरेर देखाइन्छ, के त्यति बेला तपाईँ र म लज्जाबोधले शिर निहुराएर म दोषी छु भनेर भन्नेछौँ कि हे परमेश्वर, तपाईँले दिनुभएको जीवनलाई मैले सही तरिकाले सदुपयोग गरेँ, तपाईँले दिनुभएको वचनलाई मैले ग्रहण गरेँ, तमाम मेरो कष्टहरूको बावजुद पनि म तपाईँको बाटोमा हिँडेँ भनेर हामी शिर ठाडो गरेर उभिन सक्छौँ। श्रोता मित्रहरू, अचम्म लाग्दो तरिकाले तपाईँले भविष्यवाणीको वचनलाई पढ्नुभयो भने उहाँलाई इन्कार गरियो, उहाँलाई विश्वासघात गरियो, यी सबै भविष्यवाणीहरू गरिए र यी पुरा पनि भए उहाँको जीवनमा, किनभने उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो।
तर अचम्म लाग्दो तरिकाले तपाईँ हेर्नुभयो भने उहाँलाई विश्वासघात गर्नको लागि पनि त्यहाँ पैसा लिइएको छ। यो एक प्रकारले तपाईँ र मैले हेर्दाखेरि आज भोलिको युगमा धेरै अपराधीहरूले कोही मानिसहरूलाई उनीहरूको हत्या गर्नको लागि जुन तरिकाले पेशेवर अपराधीहरू हुन्छन्, उनीहरूले जुन फाइदा उठाएर अरूको हत्या गर्ने गर्छन्, त्यस्तै जस्तो देखिन्छ यहाँनिर। के तपाईँ र मैले जकरियाको पुस्तक, जकरिया अगमवक्ताले लेखेका उनको अगमबानीको 11औं अध्यायको 12 पदलाई हेऱ्यौँ भने त्यहाँ यो अगमबानी देखिँदैन र श्रोता मित्रहरू, हेरौँ त एकैछिन, जहाँ यस्तो लेखिएको छ। तब मैले तिनीहरूलाई भने, तिमीहरूलाई असल लागे मेरो ज्याला देऊ, होइन भने राख। यसैले तिनीहरूले मलाई चाँदीको 30 टुक्रा दिए। श्रोता मित्रहरू, यो अर्को मसीही अगमबानी थियो, चाँदीको 30 टुक्रा। श्रोता मित्रहरू, मत्तीको सुसमाचारीय पुस्तक जुन नयाँ करारको खण्डमा पाइन्छ, यसको 26 अध्यायको 14 र 15 यो पुरा भएको यसरी देखाउँछ। तब 12 मध्ये एकजना यहुदा इस्करियोत भन्ने चाहिँ मुख्य पुजारी कहाँ गयो र भन्यो, यदि मैले उहाँलाई तपाईँहरू कहाँ पक्राइदिएँ भने मलाई के दिनुहुन्छ? तिनीहरूले त्यसलाई चाँदीको 30 टुक्रा दिए। श्रोता मित्रहरू, एकदमै कमसल मोल। त्यो मोल भन्दा पनि श्रोता मित्रहरू, त्यति बेलाको चलन चल्ती अनुसार पनि र आजको मान्यता अनुसार पनि हामीले हेऱ्यौँ भने के कसैले कसैको जीवनको मूल्य बताउन सक्छ र? सक्दैन कहिले पनि। हाम्रो जीवन अनमोल छ, हाम्रो प्राण अनमोल छ, शरीर अनमोल छ। त्यसैले हामी बारम्बार भन्छौँ, यो अमूल्य जीवनलाई हामीले धुवामा नउडाउँ, सिगरेटको धुवामा, रक्सी सेवनमा, मादक पदार्थ सेवनमा, भ्रष्टाचारमा लिप्त भएर, गलत कुराहरू सोचेर, व्यभिचारमा लागेर हामीले जीवनलाई खेर नफालौँ, नैतिकतामा हिँडौँ हामी, किनभने यो अनमोल छ। यो अनमोल जीवनलाई परमेश्वरले यति धेरै भाव दिनुहुन्छ कि उहाँले आफ्नो एकमात्र पुत्र तपाईँ र मेरो निम्ति कलवरीको क्रुसमा मर्नको लागि पठाउनुभयो। तर अचम्म लाग्दो तरिकाले यो एउटा कटाक्षपूर्ण यथार्थ नै होला श्रोता मित्रहरू, परमेश्वरले चाहिँ तपाईँ र मलाई यति धेरै माया गरेर हाम्रो जीवनलाई अनमोल ठानेर हामी नाश हुन्छौँ, पापमा हराउँछौँ भनेर हामीलाई बचाउनको लागि, बाटो देखाउनको लागि आफ्नो पुत्र पठाउनुहुन्छ तपाईँ र मलाई अनमोल ठानेर। तर यहाँ आइसकेपछि उहाँलाई चाहिँ तपाईँ र मैले चाँदीको 30 टुक्रामा विश्वासघात गरिदिन्छौँ। कस्तो अचम्मको भविष्यवाणी परमेश्वर येशू ख्रीष्टको जीवनमा पुरा भएको श्रोता मित्र। के आज पनि तपाईँले परमेश्वरको मोल तोकिरहनु भएको त छैन? के आज मैले परमेश्वरलाई यो बिति जाने थोकहरूसँग साट्न खोजेको त छैन? यदि तपाईँ र म त्यस्तो भूल गर्दैछौँ भने समय आजै हो श्रोता मित्रहरू। हामीले संसारको बिति जाने थोकलाई होइन, कहिले ननासिने, कहिले नरितिने येशूले बाचा गर्नुभएको स्वर्गको अनन्त राज्यलाई हामीले समात्ने चेष्टा गरौँ भन्दै म तपाईँहरूकै प्रिय प्रस्तोता शिशिर भोलि फेरि यही स्टेशन र यही समय भेट हुने बाचाको साथ बिदा हुन्छु। जय मसीह, धन्यवाद, शुभ समय।
आत्मिक अन्धकार र निराशाको क्षणमा सकारात्मक सन्देशले प्रेरित कार्यक्रम
नयाँ आशा, आशा, नयाँ आशा।
नयाँ आशा, नयाँ आशा। श्रोता मित्र, भर्खरै शिशिरबाट आत्मिक वचन सुन्नुभयो। यो समय तपाई शान्ति, आनन्द, एकता, मिलाप, प्रेम र सद्भावको आशा दिने रेडियो कार्यक्रम नयाँ आशा सुन्दै हुनुहुन्छ। कार्यक्रमको सम्पर्क ठेगाना र नम्बर फेरि एकपल्ट स्मरण गराउँदै हामी बिदा हुन्छौं। हाम्रो इमेल आइडी newhopeforall2013 newhopeforall2013@yahoo.com। हाम्रो पोस्ट बक्स नम्बर 12950 12950 र हाम्रो सम्पर्क नम्बर 9808 233 26। फेरि एकपटक 9808 233 26। हवस् त, भोलि फेरि यही स्टेशन र यही समयमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि शिशिर र म मतिनालाई बिदा दिनुहोस्। नमस्कार।